जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवन साथीको पर्खाइमा रहनुभएका समादरणीय दर्शकवृन्दलाई हार्दिक नमन गर्दै आजको अध्याय प्रस्तुत गर्ने अनुमति चाहन्छु। म नारायणपुरी। धेरै दिनपछि उनीलाई भेटे मिरमिरे साँझमा, किन हो किन बल्झियो माया मुटुको माझमा, मुटुको माझ बल्झिएको माया लाग्न थाल्यो जाति, मनले रोजेको मुटुले खोजेको पाए है जीवन साथी। दर्शकवृन्द, मनले रोजेको र मुटुले खोजेको जीवन साथी पाउँदा को खुसी नहोला र? आजको अध्यायमा मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु। दुवैजना सरस्वती नाट्यश्रीका वरद सन्तान जस्ता छन्, बहुआयामिक प्रतिभाका धनी छन्, कर्णप्रिय स्वरको त झन् कुरै नगरौँ। दर्शकवृन्द, युवकले एउटा प्रसिद्धि कमाइसकेका थिए, उनी सेलिब्रिटी भइसकेका थिए। उनीले गाउने एउटा गीतमा फिमेल भोइसको लागि एउटा नवयुवती स्टुडियोमा ल्याइयो। ती युवकले ती युवतीलाई अजमाउन खोजे, आफूले कम्पोज गरेको कुनै गीत गिटारमा गुनगुनाउनका लागि प्रस्ताव राखे। युवतीले एकैचोटिमा त्यो गीत यसरी समातेर उनको फिलिङ, उनको भाव मूर्छना दिइन्, केटो त दङ्ग। त्यसपछि त्यो युवकले सोचे, यस्तो उदयमान कलाकारलाई मौका दिनुपर्छ, अवसर दिनुपर्छ र सम्मान दिनुपर्छ, माया दिनुपर्छ। नजानिदो पाराले त्यो माया बिस्तारै गाढा हुँदै गयो। दर्शकवृन्द, एउटा असल साथीको रूपमा रहिरहेका ती दुवैजना जोडी एक दिन युवकले मन फुकाएर केटीसँग, युवतीसँग प्रस्ताव राखे, म तिमीलाई मन पराउँछु। अनि सक्यो। युवतीलाई पहिल्यै अन्दाज चाहिँ थियो, यो केटाले अब मलाई प्रस्ताव चाहिँ राख्न सक्छ है। त्यसकारण उनले आफ्नी आमालाई साथी जस्तो गरेर सबै कुरा भन्ने क्रममा यो पनि भनेकी थिइन् कि आमा, मलाई अब त्यो युवकले प्रस्ताव राख्न सक्छ। साँच्चै नै भयो त्यस्तै। उनले आमालाई गएर त्यो कुरा सुनाइन्। त्यो कुरा हजुरआमाको कानसम्म पनि पुग्यो। अनि हजुरआमाले त्यो केटाको तस्बिर हेर्दै भन्नुभयो, नानी तेरो त खुट्टामा राख्दा पनि सुहाउँदैन। तर दैवले जुराएको त्यो जोडीलाई हजुरआमाले जे भने तापनि अलग गर्न सकेन। उनीहरू अहिले अत्यन्त राम्रो, सफल र सफल जोडी छन्। दर्शकवृन्द, को हुन् त ती जीवनसाथी? उहाँहरूको बारेमा सानो एउटा रिपोर्ट यसरी प्रस्तुत गर्न चाहन्छु।
2062 सालमा गीत रेकर्डिङको लागि स्टुडियो पुग्दा पहिलो पटक गायक रामचन्द्र काफ्लेको भेट जुनु रिजालसँग भयो। श्रीनगर डाँडैमा फूल फुल्यो बोलको गीतका लागि रामचन्द्रलाई आफूसँग गाउने गायिकाको खोजी थियो। पहिलो भेटमै रामचन्द्र जुनुको स्वरमा मात्र होइन, रूपको पनि प्रशंसक बने। यतिको केटी पाए भने जिन्दगी चल्छ भन्ने लाग्यो उनलाई। भेटेको 6 महिनामा रामचन्द्रले प्रेम प्रस्ताव राखे जुनुलाई। त्यसको ठ्याक्कै 1 महिनापछि जुनुले उनको प्रस्ताव स्वीकारिन्। जुनु र रामचन्द्रले 2064 सालमा विवाह गरेका हुन्। गायक रामचन्द्र काफ्ले स्टेजमा आफ्ना श्रोता दर्शकलाई रमाइलो गराउन खप्पेस छन्। उनका लोकपप र आधुनिक गीतहरू चर्चित छन्। उनको गीतमा दर्शक नाचेर रमाइलो गर्छन्। यता सानैदेखि नाच्न र गाउनमा सिपालु गायिका जुनु रिजालका पनि सयौं गीत रेकर्ड भइसकेका छन्। यो जोडीले सँगसँगै दर्जनौं गीत पनि गाइसकेका छन्। गीत गाउने क्रममै भेट भयो, गाउँदा गाउँदै प्रेम बस्यो अनि गीत गाउँदा गाउँदै विवाह पनि। घरमा मात्र होइन, स्टुडियो र स्टेजमा समेत सधैँ सँगसँगै। समयले उनीहरूको हिँड्ने बाटो एउटै बनाएको छ। यो जोडीले संगीतलाई नै जीवन जिउने आधार बनाएका छन्। अहिले एउटा छोरीसहितको उनीहरूको सुखी परिवार छ। संगीतबाटै उनीहरू खुसी छन् अनि सुखी पनि। यही लोभलाग्दो अनि संगीतले मिलाएको जोडी गायक रामचन्द्र काफ्ले र गायिका जुनु रिजाल काफ्लेको पिरतीका कथाहरू आज कार्यक्रम जीवन साथीमा।
हजुर, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी लिनुभयो होला दर्शकवृन्द, आजको मेरो श्रद्धेय अतिथि को हुनुहुन्छ भनेर। हजुर, अब ढिला नगरिकन आजको अध्यायमा उहाँहरूलाई संयुक्त रूपमा स्वागत गरौँ। प्रिय भाइ रामचन्द्र, बहिनी जुनु, आजको सोमा विशेष विशेष हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you दाइ, नमस्ते।
र एउटा अनुमति के चाहन्छु भने यो भलाकुसारी हो, जीवन र अन्तरङ्गको कुराकानी हो, पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम हो। त्यसकारण यसलाई औपचारिकता भन्दा पनि अनौपचारिक हिसाबले हामी जसरी आएपछि कुरा गर्छौँ त्यो कुरा गर्ने वातावरणको लागि मैले एउटा अनुमति चाहन्छु। मैले जुनुलाई बहिनी नै भन्छु, रामचन्द्रलाई भाइ नै भन्छु।
Please दाइ, प्लिज।
हामी पनि हजुरलाई दाइ भन्छौँ।
Thank you so much. सुरु गरौँ त। एउटा घर, एउटा जीवनसाथी, सफल जीवनसाथी, असल जीवनसाथी, उदाहरणीय जीवनसाथी, चारैतिर चर्चामा रहेको जीवनसाथी, फेरि त्यो घरमा जहाँ सरस्वती र नाट्येश्वरीको बास छ, सायदै म भाग्यमानी हुँ मेरो सोमा यति बहुप्रतिभाशाली व्यक्तित्वलाई आमन्त्रण गरेर कार्यक्रम प्रस्तुत गर्न पाइरहेको छु। त्यसकारण मेरा आदरणीय दर्शकहरूलाई आजको सोको ओपनिङ नै किन जीवनसाथी अथवा जीवन र रङसँगै खेल्ने केही शब्द गायनका कुराहरूबाट सुरु नगर्ने। त्यसकारण म के अनुमति चाहन्छु भने यहाँहरूले मेरो प्रिय भाइ बहिनीले जीवन र रङसँगै खेलेर कुनै गीत प्रस्तुत गरेर आजको कार्यक्रम शुभारम्भ गरौँ।
तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घामो पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसारै छाडिदिन्छु। I love you भन भन I love you, I love you भन भन I love you, hey I love you भन भन I love you.
पर्दैन दिउँसै तारा झारिदिन, पर्दैन दिउँसै रात पारिदिन, पर्दैन मेरा लागि संसार छाडिदिन। What to do, I don't know what to do. What to do, I don't know what to do.
La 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 la.
हाम्रो चरण दाइले बनाउनु भएको गीत हो कि यो चाहिँ?
कस्तो राम्रो, साँच्चै राम्रो।
Thank you.
साँच्चै नै जीवन यसरी अहिले जसरी गीत प्रस्तुत गर्दाखेरि एउटा फिलिङ थियो, एउटा इमोसन थियो, एउटा एक्सप्रेसन थियो, जीवन यस्तै रमाइलो होइन त?
यस्तै हो।
जीवनलाई जसरी जिउन जान्यो त्यसरी नै बिताउन सकिन्छ नि होइन? अनि मिना कुमारीको के छ हालखबर? आदरणीय दर्शकवृन्द, यो यस्तो रमाइलो जोडी हो। आज हामी दोस्रो अध्यायमा कुराकानी गरिरहेछौँ, जुन बेलामा उहाँहरूको सुपुत्री छोरी करिब 55-57 दिनकी थिइन्, त्यतिखेर पनि हामी यसरी नै पहिलो अध्यायमा भलाकुसारी गरेको थियौँ। अनि त्यतिखेर उनको नामाङ्कन गरिसकिएको थिएन, नामाकरण गरिएको थिएन र त्यतिखेर न्वारनमा राखिएको नाम जे छ त्यही भन्ने क्रममा मिना कुमारीको एउटा मिठो प्रसङ्ग थियो। त्यसकारण मैले त्यो मिना कुमारीको
त्यो एपिसोड यस्तो हिट भएछ होइन, जस बाहिर विदेशमा हुनुहुने जो
हामी त्यस लगतै हामी युरोप गएको थियौँ,
बाहिर गएको थियौँ। अनि एकदमै धेरै युट्युबमा चाहिँ हेरिएको पनि रहेछ क्या त्यो एपिसोड। अरू पनि अब जस जीवनसाथी एकदम चलेको प्रोग्राम हो। अनि त्यहाँनिर म स्टेजमा जाँदाखेरि चाहिँ ए मिना कुमारीको आमा, मलाई चाहिँ अनि सबैलाई भनिदिन्छु मेरो छोरीको नाम सोराङ्गना काफ्ले हो। चेन्ज भयो। हजुर, मिना कुमारी जस
जहाँ गए पनि हामी चाहिँ रामचन्द्र काफ्ले जुन रिजाल भन्दा पनि ऊ मिना कुमारीको बाबामा आयो
भनेको त्यो जिस्काउने एउटा वर्ड नै भएको थियो। अनि अहिले पनि जस अनि बहिनी मिना कुमारीको हालखबर ठिक छ भन्नुहुन्छ क्या बाहिरतिर दाइहरूले चाहिँ। अनि त्यसपछि अँ ठिक छ। अनि अहिलेको रियल नाम चाहिँ तर यो हजुर
सोरङ्गना नाम कसले जुरायो?
सोरङ्गना हामी यो नामको धेरै प्रतीक्षा गऱ्यौँ यो नामको लागि, भने मतलब नाम धेरै जुराउने उसमा चाहिँ अब यो लगभग मेरो छोरी 3 वर्षको भएपछि उसको यो नाम चाहिँ नामाकरण गरे हो। त्योभन्दा अगाडि धेरै नामहरू थिए। अब एउटा एक हप्ता एउटा नामले बोलायो, फेरि त्यो मन नपरेर फेरि अर्को हप्तादेखि अर्को अर्को नामले बोलायो, छोरी नै झुकिने कि अब मेरो नाम के हो भनेर।
धेरै नाम भयो।
अनि त्यस्तो पनि भयो। अनि पछि मन परेको नाम अझै हामीले खोज्ने क्रममा चाहिँ मेरो एकजना साथी हुनुहुन्छ सुजेन्द्र ध्वज कार्की, उसैले जुराइदिएको नाम हो। यसको चाहिँ खास शिवजीको चाहिँ लेडिज नेम हो यो।
त्यो त्यसकारण पनि
अनि यसमा फेरि स्वर पनि आएको छ एक हिसाबले होइन, अनि गाना पनि भन्ने किसिमको छ नि, यस एउटा म्युजिकसँग रिलेटेड जस्तो पनि देखिन्छ, तर त्यो होइन।
हजुर त्यही भएर
होइन, सबै सुर ताल कला साहित्य सबै चिजको सम्मिश्रण।
यसो सुन्दाखेरि चाहिँ त्यो पनि आयो,
हो। फेरि कलाकारहरूले चाहिँ अलिकति त्यसैमा जो सम्बन्धित भन्ने हुँदो रहेछ। अनि हामीले पनि धेरै नामहरू गऱ्यौँ, त्यो केही नमिल्ने। अनि त्यसपछि एकजना उहाँले गर्दाखेरि स्कुलमा गयौँ, एलिटमा पढ्छ मेरो छोरी। अनि त्यहाँ जाँदाखेरि चाहिँ सोध्यौँ हामीले, उसको चाहिँ दुईवटा नाम थियो, एउटा चाहिँ मन्जरी, त्यसपछि मेरो एल्बम फर्स्ट एल्बमको नाम ज्योतिषीले मबाट उठाउनु भनेको थियो कि हजुर।
ए ओके।
अनि मबाट मिना कुमारी त न्वारनको नाम आयो, बोलाउनु त त्यो मिलेन। अनि कि त मन्जरी, अनि त्यसपछि अरू मधुरीमा के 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 नामहरू थियो एल्बमकै नामहरूबाट।
तर न्वारनकै बेलामा मबाट चाहियो भन्दा पण्डितलाई गुरु मन्जरी भनेको त त्यतिखेर मन्जुरी नै हुन्थ्यो होला नि नाम।
खै गुरुजीले पहिला मिना कुमारी कहाँ कुमारी पनि जोडिदिनु भयो फेरि,
उहाँहरूको पालाको गुरुहरूको पालाको नामहरू
त्यो हिसाबको
हजुर त्यही त।
सम्झिनु बेलामा।
नाम राख्नु भयो।
अनि त्यसपछि मिना फेरि मेरो फुपू दिदीको नाम पनि हो।
ए
अनि त्यसपछि मिना कुमारी भयो भने चाहिँ हामीले फेरि त्यति उ गरेनौँ, ध्यानै गएन, न्वारनको नाम त हो नि। पछि यो प्रोग्राममा आइसकेपछि फेरि मिना कुमारी चाहिँ हिट भयो।
तर त्यतिखेर बच्चालाई एउटा खोप दिन जाँदाखेरिको संजोग पनि बडो रमाइलो छ नि होइन?
हो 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 हो, त्यहीबाट नै खास नाम के के भन्ने त अब है, कि जुन रिजाल भन्दै भए नि हुने रहेछ, एउटा लेडिज नेम त चाहियो त्यहाँ। अनि उसको जे नाम थियो त्यही लेखिँदाखेरि
तर अधिकांश माया गरेर विवाह बन्धनमा अथवा जीवनसाथी बनिसकेकाहरूले प्लानिङ गर्छ नि, हाम्रो सन्तान जन्मेपछि यो नाम राखौँ भनेर।
आएको।
पहिला छोरा जन्मे यो, छोरी जन्मे यो राख्ने भन्ने त्यस्तो केही सल्लाह भएन?
थिएन, त्यस्तो थिएन, त्यो थिएन खास। अब हामी चाहिँ यस्तो करियरमै फोकस गरिराखेको होइन। अनि अब प्लानिङ बिना प्लानिङको अब यो छोरी भनौँ होइन। अनि त्यसपछि अब फर्स्ट बेबी अब चाहिँ अब एउटा बच्चा चाहिँ हुनपर्छ भनेर। अनि त्यसपछि छोराछोरी चाहिँ 5 महिनामा अनि सोधेँ मैले, डक्टरलाई पनि सोधेँ, भन्नु त भन्दैन नि त अहिले, अब त्यो एउटा धेरै अब यसको कारणहरू पनि छ।
भन्दैन।
अनि मैले भनेँ कि मेरो फर्स्ट बच्चा हो, न छोरा छ न छोरी छ, छोरी भए पनि मलाई ठिक छ, छोरा भए पनि ठिक छ।
के फरक पर्छ?
अनि डक्टरले भने फेरि हेरेर के छोरा जस्तो पनि छ, अनि एकछिनपछि फेरि के छोरी जस्तो पनि छ, कन्फ्युज। मलाई डर लाग्यो, अब छोरा जस्तो, अब दिमागमा छोरा पनि छ सम्झेर सुत्यो, छोरी पनि सम्झेर सुत्यो, जन्मिँदा भए एबनर्मल टाइप डर क्या एक किसिमको। अनि मैले पछि डक्टरलाई भने 6-7 महिना कति फेरि चेकअप, एकदम मलाई एकदम टेन्सन भइसक्यो, छोरा छ छोरी, तपाईँहरूलाई त पुरै थाहा हुन्छ, 2 महिनादेखि थाहा हुन्छ, अब त भन्नु, अब त तपाईँहरूलाई कन्फ्युजन छैन नि, 7 महिनामा त न त्यस्तो केही, म त्यस्तो एकदम क्रिमिनल माइन्डको पनि होइन भनेपछि छोरी जस्तो हुनसक्छ भन्नुभएको थियो उहाँले चाहिँ।
ए त्यसपछि
हजुर अँ। त्यसपछि अनि तर पनि अब जस स्योर भन्नु भएन उहाँहरूले, त्यो ठिकै पनि उहाँहरूको ड्युटी पुरा गर्नुभयो होइन।
म अब एकचोटि अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। अब म फ्ल्यासब्याक के जान चाहन्छु भने जुन बेलामा विराटनगरबाट काठमाडौँ आएर जुनले आफ्नो करियरको लागि एउटा स्ट्रगल गरिरहेको थियो होइन, करिब 5-6 महिनासम्म बस्दाखेरि पनि एक किसिमको वितृष्णा आइसकेको थियो, फर्किनुपर्छ क्या विराटनगर भन्ने दिक्क भइरहेको थियो।
हजुर सबै दादा सबै थाहा रहेछ।
दाइ त्यसै हुन पाइन्छ।
त्यही त।
अनि त्यो बेलामा हाम्रो रमेश अधिकारीजीको जुन एउटा उहाँको सिफारिसबाट दुईजनाको पहिलो भेट भएको त्यही हो नि त।
हजुर हो
हो नि।
म के चाहन्छु भने पहिलोचोटि भेट्दा त्यो दृश्य एकचोटि सम्झ्यौँ त, सकिन्छ भने के कपडा लगाएको अथवा कस्तो कलर थियो होइन, र अनि त्यो बेलाको रामचन्द्र काफ्ले, किनभने त्यतिखेर त प्रसिद्धिको उचाइमा भएको रामचन्द्रलाई भेट्या हो नि त, एउटा रिनाउन्ड सेलिब्रिटीलाई भेट्या हो नि, त्यतिखेर कस्तो लाग्यो?
एकदमै हजुर।
एकैछिन दर्शकवृन्द, जीवनसाथी हुन्छु भनेर आफूले सोचेर पाइने कुरो होइन, तर एउटा संजोग, एउटा असल मित्र पाइसकेपछि त्यो जीवनसाथी बनिसकेको व्यक्तिलाई पहिलोचोटि भेट्दाखेरिको अनुभव र अनुभूति कस्तो थियो होला, हामी जान्नेछौँ एकैछिनको विश्रामपछि। यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। र आज मसँग मेरो पाहुना हुनुहुन्छ प्रिय भाइ रामचन्द्र, बहिनी जुनु। फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you भाइ।
अहिलेको सन्दर्भमा फेरि जोडौँ, त्यो पहिलोचोटि त्यहाँ देखेको रामचन्द्र याद आउँछ के?
आउँछ।
अब वर्णन गरौँ न एकचोटि।
यसो त्यो उहाँ आइसकेपछि चाहिँ अब त्यही हो, रामकृष्ण ढकाल दाई र रामचन्द्र काफ्लेमा एकजना भन्ने कुरा थियो। अनि रामचन्द्र काफ्ले भइसकेपछि पहिला पनि देखेको मैले उहाँलाई, उहाँको फेस क्लिन थियो कि एकदमै क्लियर। अनि त्यस्तो केही रामकृष्ण ढकाल अथवा रामचन्द्र काफ्लेसँग गाउनु पर्ने जो दुईजनामा
के रामचन्द्र काफ्ले के रामकृष्ण ढकाल भन्नु ए
होइन होइन,
एकजना
म त कोहीसँग जोडिएको हो कि भने त्यस्तो कनेक्सन थियो कि
होइन, मतलब
छिटो भने के दुइटै,
परमात्माले जोडेर पठाएको थियो कि त्यस्तो केही भने
1 घन्टा टाइम छ, अब सबै भन्नुपर्ने छ नि त, हामीसँग टाइम छैन।
त्यही त, त्यही पनि आफ्नो दाइ भेटेको बेलामा
अनि त्यही त।
क्लियर कुरा गरिदियो नि त।
अनि त्यसपछि दुईजनामा एकजनासँग चाहिँ गीत गाउनुपर्ने भनिसकेपछि रामचन्द्र काफ्ले पर्नुभयो मेरो भागमा। अनि उहाँ आउँदाखेरि चाहिँ क्लियर क्या एकदम फेसहरू, अनि हाइट राम्रो, पर्सनालिटी राम्रो, अनि त्यसपछि स्लिम, अब अहिले पनि स्लिम नै हुनुहुन्छ, त्यो बेला अझ स्लिम,
पर्सनालिटी अहिले होइन, अहिले त जुनुको बढी मायाले अलिकति पुलपुलिएको।
मायाले पुलपुलिएर बढी खाएर,
त्यो ब्यालेन्समा छैन, जिउ अलि मोटाउन थाल्यो क्या।
तर एक्सर्साइज एकदम
त्यतिखेर त बिहान उठेर कसरत जाने, स्टुडियो जाने, खाना खाने समय हुन्थेन त्यो नि, त्यो भएर अहिले मायाले जुनुले बिगारेको हो।
हुन्थेन हो, एकदमै हो। अनि अहिले एक्सर्साइजहरू त गर्नुहुन्छ, धेरै मेन्टेन भएको छ।
अहिले चाहिँ गर्न थालेको छु।
हजुर। अनि त्यो बेलामा चाहिँ हेर्दाखेरि तर त्यस्तो के त्यो अब राम्रो रहेछ, ह्यान्डसम रहेछ चाहिँ भयो। अनि उहाँले पनि अब कुन हिसाबले हेर्नुभयो, अब चलेको सिङ्गर होइन, अब बहिनी बसौँ, नानु बहिनी भन्ने उहाँको बानी। अनि त्यसो बसेँ, अनि गिटार बजाउनु भयो।
त्यही त हो नि सुरुमा।
एटिट्युड, अब म पनि नयाँ सिङ्गर होइन, भर्खर भर्खर आएको, के कम जस्तो मलाई पनि होइन, कता कता घमण्ड भइहाल्छ नि। अनि उहाँलाई पनि म चलेको टाइपको एटिट्युड कता कता थियो दुईजनामा। अनि त्यसपछि अनि मैले चाहिँ अनि सुनेँ, अनि उहाँले गीत सुनाउनु मैले त्यसै गाएँ, त्यति खासै नर्भस पनि भइनँ म। अनि त्यो सँगसँगै त्यसपछि त अब काम सक्यो, हिँड्यौँ हामीहरू। त्यस्तो धेरै गफसफ पनि भएन, के हो कसो हो। अब रमेश दाले उहाँलाई मेरो बारेमा भन्न सक्नु भएको थियो।
तर त्यतिखेर रामचन्द्रले आफ्नो कम्पोजमा एउटा गीत पनि
मैले सुनाएको थिएँ।
हो
एकैचोटिमा क्याच गरेको, खुब
हो,
हजुर हजुर हो हजुर, थाहा छ।
तारिफ गरेको पनि सुनेको थियौँ। याद छ त्यो गीत? प्लिज एकछिन अहिले
श्रीनगर डाँडैमा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो, तानसेन बजार हे तानसेन बजार, सुन्ने छ जिन्दगी तिमी बेगर, हो सुन्ने छ जिन्दगी तिमी बेगर।
कस्तो याद गरे। यस्तो पनि होला क्या, रामचन्द्रले त्यो गीत तयार पारेर राखेको, मन मिल्ने एउटा केटी पाएँ भने त्यो गीत पहिला त्यही दिएर अनि अजमाउँछु भनेर त्यो दिया हो कि?
होइन, लाइफसँग मिलेको पनि के यो उहाँले चाहिँ
त्यो खास प्रसङ्गवश त्यो हुन्छ लाइफसँग मिले जस्तो चाहिँ भयो, तर वास्तवमा त्यो होइन।
तर एक मिनट नानु, यस्तो पनि हुनसक्छ, त्यो गीत अर्को कोही सिङ्गरलाई पनि पहिला दिया जस्तो लाग्छ है।
त्यो खास एउटा कमर्सियल,
हुनसक्छ, दिल फेक मान्छेहरू भन्न सकिन्न।
त्यो एउटा खास कमर्सियल एल्बमकै लागि तयार भएको गाना थियो। रमेश दाइले चाहिँ त्यो एउटा शब्द दिनुभएको थियो, ल भाइ यसलाई आफैले कम्पोज गरिदिनु पऱ्यो, अनि भाइले नै गाउने हो। र लेडी चाहिँ अब त्यतिखेर हाम्रो चाहिँ सिन्धु र मेरो चाहिँ जोडी खुब जमेको थियो त्यतिखेर, लाठी चार्ज अब जे पर्दाखेरि पनि जस हामीलाई डुएट नम्बरमा चाहिँ हामीलाई सम्झिन्थे होइन, कलाकार मतलब म्युजिकर्मी साथीहरूले पनि
भयङ्कर त्यतिखेर जोडी। रामचन्द्र र सिन्धु, रामचन्द्र सिन्धु भएन भने रामचन्द्र अन्जु।
त्यो त्यस्तो हो, त्यस्तो किसिमको थियो।
हजुर त्यो थियो।
अनि उहाँ नयाँसँग काम गर्ने कुराहरू पनि रमेश दाइले जुराइदिनु भएको चाहिँ एउटा बहिनीहरू पूर्वको ट्यालेन्टेड एउटा बहिनी छ कि अब ऊ मिल्छ त गाउनलाई भन्ने भयो। खास सिन्धुसँगको त्यो नमिलेपछि सिन्धु के व्यस्त कार्यव्यस्तताले हो कि के बाहिर थिइन् के अरे है, त्यसले गर्दाखेरि प्रसङ्गवश होइन उनको नाम निस्कियो क्या त्यहाँ।
जानुपर्ने भएको
अनि ल ठिक छ नि त, के भयो त नि, भइहाल्छ नि। अञ्जना दिदी पनि हुनुहुन्थ्यो नि त्यतिखेर, अञ्जना गुरुङसँगको पनि कुरा आएको थियो त्यतिखेर, दिदी बिजी हुनुहुन्थ्यो।
हो।
अनि ल सुनौँ भन्ने क्रममा खास म्युजिक पोइन्टमा भेट भएको हो पहिलोचोटि।
कस्तो लाग्छ त्यतिखेर जस्तो सिनियर मोस्ट होइन, रिनाउन्ड सेलिब्रिटी, इस्टाब्लिस नाम, अब त्यो बिस्तारै अलिअलि थाहा नपाउने किसिमले प्रेम झाँगिँदै गर्दा कहिलेकाहीँ गुरु शिक्षा पनि लिन भ्याइयो हुन्छ नि, तिमीले यो गर होइन, तिम्रो नोट यस्तो गर, स्केल यसो गर, यहाँनिर यसो पज दियो, त्यो हुन्छ नि त्यो
हजुर एकदम। हजुर
त्यो त
एकदमै, त्यो त उहाँले भन्नुहुन्थ्यो एकदमै।
हो। अब
हजुर
म पनि ऊ पनि क्लासिकली म्युजिक स्टुडेन्ट हो। अब हाम्रो लगभग यहाँ काठमाडौँमा आएपछि पनि मेरै गुरुसँग उनले अध्ययन गरिन्। म पनि अब 5-6 वर्ष 7 वर्ष जस्तो म्युजिक स्टडी गरेर आएकै परेँ होइन। यताबाट लोकगीतबाट चिने पनि जे भए पनि मेरो आफ्नो चाहिँ म्युजिकल अध्ययन गरेरै म आएको मान्छे हुँ। अनि आदान प्रदान उसले मैले नजाने कुरा कतिपय उनले जानेकी हुन्थिन्।
उताबाट सिक्ने, आहा कस्तो राम्रो।
कति हुन्छ नि अब लोकसँगका नोटहरू मेचीदेखि महाकाली गीतहरू पनि हामीले पढ्ने मौका पायौँ नि यता फाइन आर्टमा त। अनि ती कुराहरू पनि उनीसँग सेयर गर्थेँ मैले। जस्तो म फेरि गण्डकी अञ्चलदेखि लिएर यता कास्कीतिर भनौँ न त्यो पश्चिम भेलको मान्छे भएँ हो।
यो पश्चिमको भेगको पुरै, उसले पूर्वको पुरै,
त्यो
हजुर
त्यो भएर नि फ्युजन राम्रो भयो होला।
कुराहरू चाहिँ अब हामी अझ लोकमा चाहिँ उसले पूर्वेली लोकगीतहरू उसलाई त्यति थाहा थिएन।
फ्युजन सबै उहाँलाई चाहिँ थाहा छ फेरि, हो त्यो चाहिँ हो।
मलाई चाहिँ जे होस् अब त्यो हामी नोटेसन वाइज नै त्यो प्र्याक्टिस गरेका थियौँ पहिला होइन, त्यसले धेरै कुराहरू पनि सिकायो कि।
जाने
अनि लोक त लोकगीत हो, तर पूर्वको लोकगीत र सुदूरपश्चिमकै लोकगीत त आकाश जमिनको फरक छ नि त होइन।
हो नि, हो नि,
त्यहाँका मान्छेले भनौँ न पूर्वको मान्छेले हाकपारी भाका गाउने मान्छेले उताको चाहिँ देउडाको चाहिँ लय गाउन सक्दैन।
पश्चिमको। अर्को सन्दर्भ जान्छु अब। यस्तो राम्रो जोडी दैवले जोडाएको जुराएको होइन, विवाह भन्ने कुरो माथि नै लेखेर आउनुपर्छ अरे, साँच्चै लेखेरै होला होइन, नत्र अब कहाँबाट त्यो एउटा गीतको संजोगमा भेट हुँदाखेरि अनि त्यो माया झाँगिँदै गएर होइन।
एकदम
अनि जस्तो जुनुले त घरमा मम्मीलाई त साथी जस्तो गर्ने होइन, सबै कुरा सेयर पनि गर्ने, तर त्यो अन्दाज गर्न सक्ने क्षमता जुनुको मैले माने के मलाई यो केटोले प्रपोज गर्छ अब भनेर पहिले मम्मीलाई भन्न भ्याइसक्यो,
भनिसकेको थिएँ पहिले। हजुर सबै एकदम। हजुर ममा छ दाइ, म थाहा पाउँछु होइन। म अहिले पनि होइन दाइ, जस्तै कहीँ गयो होइन, एकछिन बोलिसकेपछि यो यस्तो यस्तो नेचरको मान्छे जस्तो म थाहा पाउँछु।
थाहा हुन्छ है।
हजुर,
ढुक्क हुनु, केही भएन भने वीर हस्पिटल अगाडि एउटा सुगा राखेर हात हेराएर
आज चाहिँ त्यति हेर्न सक्दिनँ, तर यो मान्छे यो नेचरको मान्छे, अब कोही हुन्छ नि आफ्नो नेचरको मान्छे हुन्छ नि त, कोहीलाई कसैलाई अब आफ्नो बारेमा भन्ने बानी हुन्छ, कसैले सुन्ने बानी हुन्छ, त्यस्तो जस्ट थाहा पाउँछु म।
हुन्छ है।
हजुर,
रामचन्द्र यस्तो ह्यान्डसम मान्छे, बहुआयामिक प्रतिभाको धनी, आफैले गीत संरचना पनि गर्न सक्ने मान्छे होइन, कम्पोज गर्न सक्ने, गाउने, नाच्न त्यस्तै राम्रो लाग्छ मलाई होइन। पहिला पनि बहिनी भेट्नुभन्दा अगाडि पनि प्रेम प्रस्ताव त आएको थिए
थिए, अलिअलि थियो, त्यो भइहाल्छ।
मैले भने थियो थियो छन् छन्,
त्यो प्रेम त अब कस्तो भने सो मेरो आफ्नो आवाजप्रति होइन,
हो, माने त्यो प्रेमलाई नस्वीकारेको अवस्था किन त
त्यो त यस्तो हो, सबै कुराहरू मिल्नुपर्छ भन्छन्, केमिस्ट्री मिल्नुपर्छ भन्छन् होइन।
है? त्यो प्रेममा नभएको कुन चिज हाम्रो बहिनीसँग थियो र स्वीकारियो त?
उसको त आवाज नै हो, उसको आवाजको म फिदा नै हो।
पारकी
आवाज नभए चान्स थिएन।
एकदमै मैले जुन पहिलो भेटमा ऊबाट जुन मैले एक्सपेक्ट नगरेको आवाज मैले पाएँ नि, त्यो मैले चाहन्छु त्यो ठानिनँ मैले उसलाई त्यतिखेर।
हामीले रामचन्द्रले बाहिर बाहिर कार्यक्रम गर्न जाँदाखेरि पछि त्यहाँको समूहले भन्थ्यो कि दाइ केटी मान्छेहरू झुन्डिएर ए रामचन्द्रसँग गएर त्यो बौला भएर त्यसरी भन्थ्यो कि। त्यसरी अब बहिनीलाई पनि त्यस्तो त आयो होला, एउटा कति 70-80 वर्षको एउटा होइन मोटे मोटे दाइले प्रस्ताव राखेर अनि त्यसपछि बहिनीले चाहिँ मतलब नगरिदिएपछि त्यो मान्छे हप्ता 10 दिनमा 20 केजी घटेको
70-80 ए हो, होइन 70-80 वर्ष होइन दाइ, त्यो मान्छे एज कम नै हो केजी।
होइन नि, एज 70-80 भने होइन, वेट हो।
हजुर अँ हो, त्यो चाहिँ खै कसरी त्यो खास हुन त मैले बिहा गरिहालेँ होइन, त्यो एउटा ब्रान्ड हुन त अहिले पनि त्यसैमा नै लागिरहेको छु म चाहिँ। रामचन्द्रजी सँगसँगै हिँडेरै अब त्यो किसिमको म हामी चाहिँ अब जोडीमै बढी जुन रिजाल भन्नुभन्दा पनि रामचन्द्र वाइफ उनीहरू हस्बेन्ड वाइफ गाउँछन् भन्ने छ। त्यो चाहिँ सङ्गीत सिक्दाखेरि चाहिँ विराटनगरमै त्यो बेलामा त्यो उहाँले दाइ भन्थेँ मैले चाहिँ उहाँलाई, अनि उहाँले एकदम डिपमा क्या त्यो अब खोइ उहाँको अब के प्रब्लम होइन त्यो थाहा भएन, मैले पनि त्यस्तो केही वर्डिङ दिएको पनि होइन, राम्रोसँग बोल्ने म सबैसँग राम्रोसँग बोल्ने बानी मेरो। पछि ठ्याक्कै हो एक डेढ हप्तामा त्यो मान्छे यस्तो स्लिम भएको देखेँ मैले, यस्तो डिपमा म छक्क परेको थियो।
है
हजुर
कस्तो लाग्छ जस्तो जुनुको एउटा स्वभाव नि, मान्छे लप्पन छप्पन नभइकन राम्रोसँग कुरा गर्यो भने हरेक सामान्य मान्छेलाई पनि असाध्यै माया दिने, सम्मान गर्ने, अलिकति आडम्बरी ढोङ्गी भएर अलिकति फुर्के खालको भयो भनेदेखि नटेर्ने बानी छ नि है।
त्यो पनि हो, उसको आफ्नो आदत छ, ऊ आफैमा पनि ऊ त्यो
मैले नि जुनुको दाइ हो नि, म नि बेला बेलामा मान्छे हेरेर थाहा पाउँछु नि।
ऊ पनि ऊ खुल्ला छ, मतलब जे कुराहरू पनि यो कुरा ओपन हुनुपर्छ भन्छु म चाहिँ। जब माया प्रेममा, जब हस्बेन्ड वाइफमा चाहिँ अब एउटा आफू नजिक भएको लागि यदि गल्ती गरिएको छ भने पनि मैले आज गल्ती गरेँ होइन, यसो यसो भयो हुनसक्छ नि मान्छेसँग।
हुन्छ, गल्ती हुनसक्छ,
यो चाहिँ मानव कुनैले अब जुनुलाई अफर गर्यो अरे, उसले लुकाई लुकाई कुरा गर्छ मसँग होइन, लुकी लुकी चाहिँ म्यासेज गर्छ, लुकी लुकी फोन गर्छ भने त त्यहाँनिर झन् शङ्काहरू निस्किन्छन् होइन, ऊ कुशङ्काहरू आउँछन्।
त्यो गर्नुभन्दा त त्यो अपराध हो नि, त्यो त त्यो अपराध हो। बरु भनेर एउटा केटो मसँग अलिकति ऊ भएको छ भनेर नर्मल होइन सेफ ल्यान्डिङ गर्नलाई।
त्यो भनेको के हो भन्दाखेरि ऊ अरूप्रति आकर्षित हुनु हो क्या। त्यो के हो भन्दाखेरि मैले उसलाई प्रेम दिनु नसकेको हो कि, अथवा चाहिँ हामी त्यो एउटा मायाको एउटा कमी के, मैले त्यो कमी भएर नि त मान्छे बिछोडिनु खोज्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, सही कुरा।
जब हामी दुवैमा एउटा प्रेम हुन्छ, सबै कुराहरू हुन्छ भने यी कुराहरू सबै ओपन हुन्छ क्या।
पारिवारिक जमघटमा अलग हुँदाखेरि नि कहिलेकाहीँ साह्रै पिरोल्छ होला है,
अलिअलि हुन्छ दाइ त्यस्तो हुनुमा, किनभने अब यो जब हो हाम्रो होइन।
हुन्छ है।
अब नेपाली धेरै बुझ्दाखेरि चाहिँ जस्तै अब मैले 2 महिनाको छोरी पनि छोडेर गएँ युरोप टुरमा, धेरै कुराहरू भयो होइन यस्तो बच्चाहरू छोडेर, तर हाम्रो त बाध्यता पनि हो नि। नेपालमा यस्ता कति महिलाहरू हुन् जो 1 महिनाको छोडेर 8-9 वर्षपछि आएर अँगालो मारिरहेको हुन्छन् होइन बच्चाहरूलाई।
सही कुरा, सही कुरा।
हामी त त्यो 1 महिना छोड्दाखेरि अब मलाई कति गाह्रो भयो, तर त्यो उहाँहरूलाई सम्झिने हो भने त हाम्रो दुःख केही पनि होइन होइन। जस्तो उहाँहरूको जब हो होइन, 10 to 5 गरेर जब हो, हाम्रो जब भनेको अहिलेसम्म हेर्ने यही मात्रै हो, गाउने गाउने अनि त्यसपछि यसैबाट हामीले घर चलाउने, राम्रै पनि भइरहेछ होइन अहिलेसम्म। त्यो पनि नगर्ने भने त के गर्ने त?
जीवनमा सगरमाथा चढिसकेपछि, उचाइमा पुगिसकेपछि एउटा मान्छेले फर्केर हेर्न आवश्यक छ कि म कहाँबाट आएको र कहाँ पुगेँ भन्ने।
छ छ हो हो
यसको अर्थ के हो भने आफूलाई दुःखको बेलामा साथ दिने, हरेक सुख दुःख सेयर गर्ने आफ्ना केही अभिन्न मित्रहरू हुन्छन् होइन। यहाँहरूको पनि त्यस्ता अभिन्न मित्रहरूलाई हामीले भेटेका छौँ र उहाँहरूले यहाँहरूको बारेमा के अभिव्यक्ति दिनुभएको छ हेर्ने होइन त?
हजुर एकदम प्लिज।
हेरौँ न प्लिज।
प्लिज।
हाई जुनु, हाई रामचन्द्र, ल राम्रो भयो।
तिमीहरूलाई मैले अब यो स्क्रिनमा देख्न पाएँ, यी दुईजना एक अर्काकै लागि बन्या जस्तो लाग्छ मलाई चाहिँ, किनभने यिनीहरूसँगको सङ्गतमा मैले के देखेँ भने एक अर्काको केयरेबल के, यिनीहरू अर्काको लागि चिन्ता गर्ने, आफ्नो लागि होइन। रामचन्द्र त के भन्छ भने जुनु जुन रेन्जमा पुग्नुपर्ने हो ऊ पुग्न सकेका छैन, पुर्याउन सकेका छैन, यो रेन्ज हुँदै होइन जुनुको भनेर भनेर उसले पिर गर्छ भने आरसीको लागि पनि रामचन्द्रको लागि पनि जुनु त्यत्तिकै पिर गर्ने। यिनीहरूमा धेरै खुबी छ, तर त्यो खुबी कतिले थाहा पाएको छ, कतिले थाहा पाएको छैन। थाहा पाउनेले चाहिँ क्यास गरिहाल्छ। रामचन्द्रलाई त सल्लाह त्यस्तो दिनुपर्ने छैन, ऊ आफैमा परिपक्व छ। जुनुको पनि पर्फर्मेन्स राम्रो छ, तर जुनु चाहिँ कस्तो भने अलिक केटाकेटी स्वभावको छ क्या, अलिक चञ्चले केटाकेटी स्वभावको, मनमा एक थोपा केही राख्दैन उसले, होइन। अनि यी कुरा भन्नुहुन्छ, यी कुरा भन्नु हुँदैन भन्ने पनि थाहा छैन, सुनेको कुरो देखेको कुरो प्याट्टै भनिदिइहाल्छ उसले, है। अब के चाहिँ हो भने ऊ एकदम स्वच्छ हृदयकी छ, बुझ्नेले बुझ्छ, होइन। तर कतिपय कुराहरू भन्दा पनि अप्ठ्यारो पर्छ भने त्यस्ता कुरा चाहिँ नभन्दा पनि हुन्छ भनेर मैले पनि भन्न चाहिँ भनेको छु। मैले भनेको मान्छिन् पनि। अब यिनीहरूलाई चाहिँ के दाम्पत्य जीवन सफल होस् भन्नु, यिनीहरू त्यसै सफल छन्, तर पनि यिनीहरूको चाहिँ प्रगति दिन दुना रात चौगुना भन्छ, त्योभन्दा पनि, त्यो उखानभन्दा पनि अझ बढी बढेर जाओस्, तिमीहरूको देश विदेशमा नाम होस्, हरेकको मुखमा चाहिँ रामचन्द्र काफ्ले र जुनु भनेको सुन्न पाऊँ, राम्रो होस्, पारिवारिक लाइफ तिमीहरूको सफल होस्, सफल छ, अझै सफल बनाऊ, त्यसमा दुईजनाकै हात हुन्छ र त्यसलाई पनि अझ मजबुत बनाउनु भन्ने मेरो चाहिँ धेरै धेरै शुभकामना छ जुनु अनि रामचन्द्र।
रामचन्द्रको विषयमा चाहिँ मैले तिनवटा किसिमले बुझ्छु उसलाई। एउटा मेरो असल भाइ, असल मित्र र राम्रो गायक। म विगत 20 वर्ष अगाडिदेखि चिन्छु रामचन्द्रलाई। 2053 सालमा ललित कला क्याम्पसमा आउँदा त्यो पातलो लोर्के एउटा युवा र क्युट मान्छे थियो क्या, ह्यान्डसम क्युट। अनि उसलाई खालि आफू दुब्लो भएकोमा पीडा हुने गर्थ्यो। अनि तर साह्रै मिठो गाउँथ्यो, गीत साह्रै मिठो गाउने। अनि तर रामचन्द्रले चाहिँ मलाई चेतना यस्तो हुन पाए हुन्थ्यो भनेर कल्पना गर्ने। त्यो बेलामा म चाहिँ कलेजको अलिक टप थिएँ त्यहाँ, मतलब गाउनमा अलिकति म सबैले मलाई ओस्तादजी भन्ने गर्थे ललित कला क्याम्पसमा। अनि झ्यालबाट हेर्थेँ, म पहिले पहिले बिहा आएको झ्यालबाट हेर्ने, मैले गाए जस्तो याद गर्ने, अनि उसलाई बढी याद रहने चाहिँ उसलाई अलि याद छ भन्छ, तडप तडप के इस दिल से आह निकल्ती रही एउटा हिन्दी गीत गाउँथेँ प्रायः मैले। पहिले मलाई अफर गर्थेँ उनीहरूले पनि। अनि त्यो गजलहरू, जगजित सिंहका गजलहरू, गुलाम अलीको गजलहरू गाउँथेँ। अनि यस्तो बन्ने चाहिँ कहिले होला भनेर मैले 2 वर्षपछि बन्ने भन्थेँ म चाहिँ क्या। म आएको 2 वर्ष भएको थियो कलेजमा आएको, 2 वर्षपछि बन्ने भन्थेँ। एकदमै जोसिलो मान्छे, अत्यन्तै राम्रो साधक, एकदमै राम्रो सिङ्गर, एकदम भर्सटाइल सिङ्गर। र उसलाई मान्छेहरूले, आरसीलाई मान्छेहरूले प्रायः लोक प्याटर्नको गीत गाउने सिङ्गर भनेर चिन्ने गर्छ, होइन, उसको परिचय त्यहाँबाट हुन गयो। त्यो अब त्यसलाई उसले अहभाग्य मान्छ, म नि त्यसलाई गर्व गर्छु, कुरामा गर्व गर्छु। हाम्रो पहिचान सहितको हाम्रो मौलिकताबाट उसको परिचय हुन गयो। तर रामचन्द्रले त्योभन्दा राम्रो गीत, क्लासिकल गीत गाउँछ उसले। र पछि गएर मैले थुप्रै फिल्महरूमा गाना मेरो सङ्गीतमा आरसीले गाएको छन्, जुनुले पनि गाएको छन्। जुनु मेरो एकदमै मेरो प्यारो बुहारीको रूपमा मान्छु मैले। जुनु म आरसी र हामी सँगै हुँदाखेरि पनि जुनु र आरसीको लभ परेको कुरा फोनमा हुँदाखेरि म सँगै हुने गर्थेँ। अनि म आरसीलाई, आरसी तिमीले त्यो लभ सबको चक्करमा फेरि म्युजिक जाला नि फेरि खेर भाइ, यो काम नगर भन्थेँ मैले। होइन दाइ, यो मेरो सिरियस लभ हो, यस्तो कुनै हावा मजाकको लभ होइन भन्थेँ। त्यो बेलादेखिको साक्षी म। र अहिले जुनुले भर्खर एउटा नयाँ फिल्ममा काम गर्दैछन्, चर्खा भन्ने फिल्ममा जुनु एउटा कलाकार भएर आउँदैछन्, एउटा असल श्रीमान, उसले श्रीमतीको हरेक कदमलाई सपोर्ट गरेर हुन्छ। अनि जुनु चाहिँ कन्फ्युजनमा क्या, त्यो बिचमा म हुन्थेँ, उनलाई जुनुलाई फिल्ममा खेल्न मन पनि छ, अरूले के भन्छ, मिडियावालाले के भन्छ, श्रीमानले के भन्छ, घर परिवारले के भन्छ, आफन्तले के भन्छ भनिन्छ। बिचमा म हुने गर्थेँ, म सल्लाह दिन्थेँ, तिमीलाई इच्छा लागेको छ फिल्म भन्दाखेरि कुनै बहाना होइन, उसलाई नखेल्न पाए हुन्थ्यो नि छ, खेल्न पाए हुन्थ्यो नि छ। जुनुले जे जे भने पनि आरसीले स्वीकार्छ, सबभन्दा पोजिटिभ पक्ष हो। अत्यन्तै नमुना जोडी, म्युजिकसँग जोडिएको एकदमै स्विट जोडी, सबै सधैँभरिको लागि उनीहरूको जोडी यति रहोस्, शुभकामना दिन चाहन्छु।
मेरो ज्वाइँ चाहिँ खासमा चाहिँ एकदमै सरल, अनि त्यसपछि सरल र फ्रेन्डली हुनुहुन्छ। अब सिङ्गिङमा त मैले भन्नु पर्दैन, किनभने धेरै दर्शक श्रोताहरूलाई यो कुरा थाहा छ। अनि बहिनी चाहिँ कस्तो भन्दाखेरि सरल र फ्रेन्डली त छँदैछ, त्यसमाथि उसमा मलाई लाग्छ अलिकति हिडन ट्यालेन्ट भनेको चाहिँ कमेडी आर्टिस्टमा हुने गुण पनि छ कि भन्ने मलाई लाग्छ। किनभने पहिले उसले यो कमेडी आर्टिस्टले गर्ने खालको क्यारिकेचर चाहिँ एकदमै राम्रो गर्थ्यो। सुरुमा डान्स गर्यो, डान्स गरिसकेपछि डान्सिङमा पनि राम्रै थियो, डान्सिङ राम्रो हुँदाहुँदै सिङ्गिङमा उसले चाहिँ जम्प गरेको।
जम्प भन्नाले उसले आफ्नो ट्र्याक चेन्ज गरेको हो। त्यसपछि डान्सिङबाट सिङ्गिङमा गइसकेपछि त्यहीँ नाम बन्यो। तर मलाई लाग्छ यदि उसले गर्ने हो भने उसको हिडन ट्यालेन्ट चाहिँ कमेडीमा पनि छ जस्तो लाग्छ। यो कस्तो भन्दाखेरि नेपाली सङ्गीत क्षेत्रमा चाहिँ धेरैवटा जोडी छन् जो सङ्गीत क्षेत्रमा टिकेका छन्, जमेका छन्, त्यसपछि सक्सेस छन्। मलाई लाग्छ उनीहरू पनि एकदमै सक्सेस छन्। धेरै विभिन्न ठाउँमा नेपालदेखि बाहेक पनि विभिन्न ठाउँमा उनीहरूको प्रोग्राम हुन्छ, प्रोग्राममा जाने आउने भइरहेको हुन्छ। अनि विभिन्न गीतहरू पनि छन्, त्यो गीतहरूले पनि उहाँहरूलाई चाहिँ दर्शक श्रोतासँग जोडेको छ। दुवैजना हस्बेन्ड एन्ड वाइफ भएर पनि दुवैजनाको सिङ्गिङ फिल्ड चाहिँ आफ्नो हिसाबले राम्रोसँग एउटा रथको दुई पाङ्रा भने जस्तै गरेर आफ्नो हिसाबले अगाडि बढेको छ।
दर्शकवृन्द, भर्खर प्रस्तुत केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। र आज मेरो पाहुना हुनुहुन्छ श्रद्धेय रामचन्द्र र बहिनी जुनु। फेरि पनि कार्यक्रममा स्वागत छ।
Thank you.
आफ्नो निकट रहेका, आफूसँग लामो समयसम्म सहकार्य गरेका कृष्ण शिवकोटी दाई, चेतन भाइ, ध्रुव भाइ, उहाँहरूले त्यो बोलिरहँदाखेरि मलाई कस्तो रमाइलो लागेको थियो भने त्यतिखेरको रामचन्द्र, त्यतिखेरको जुनुलाई उहाँहरूले आफ्नो दृष्टिकोणमा देखेको जस्ताको तस्तै प्रस्तुत गर्नुभयो।
हजुर,
अब उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्ने होइन त?
हाँस उठ्यो क्या मलाई चाहिँ।
हाँस मात्रै उठ्ने होइन, ध्रुवले भनेको त मैले थाहा
कृष्ण दाई होइन,
सबै तिनैजना दाजुहरू हुनुहुन्छ है, सबैलाई मेरो तर्फबाट धन्यवाद दाइ।
पाइसकेँ। यही हो
जुन
म जस धन्यवाद दिन चाहन्छु है उनले चाहिँ हो।
होइन। तर मलाई ध्रुवले भनेको कुरा एउटा हिडन ट्यालेन्ट, राम्रो कमेडियन हो भन्ने कुरा हामीले थाहा पाउँदा पाउँदै दर्शकलाई अलिकति केही त्यो पञ्च दिन पाइएन भने त।
होइन दाइ, मेरो त्यस्तो छ क्या, त्यो यस्तो हुन्छ अब लोकेश
त्यही भएर त भन्छु नि दाइ, ऊ रिसाएको पनि मलाई कमेडी जस्तो लाग्छ क्या।
होइन, हामी युरोप जाँदाखेरि होइन लोकेश हाम्रो मेकअप ऊ छ क्या, मेकअप म्यान, उसले चाहिँ अब त्यस्तै गरेर बोल्नुहुन्छ क्या लोकेशले, मेरो एकदम मिल्ने साथी पनि हो। अनि उसको बारेमा मैले किरण दाईहरूसँग हुँदाखेरि त्यसको उसको क्यारिकेचर गरेको थिएँ क्या खास, त्यही त्यस्तै त्यस्तै क्यारिकेचरहरू मान्छेसँग भेट्दाखेरि अब जस्तै कृष्ण दाईसँग हुँदाखेरि उहाँको गर्ने, चेतन दाईसँग उहाँको यस्तो यस्तो तरिकाले बोल्नुहुन्छ, त्यो मान्छेलाई मन पऱ्यो हो क्या खास।
ओके,
त्यो यस्तो भयो, त्यो एउटा लामो समयसम्म हामी कमेडियन
अनि
एउटा यात्रामा हुँदा
दाईहरूसँग चाहिँ यात्रामा हुँदाखेरि जो हुन्छ नि आफ्नो जिन्दगी नै त्यो कमेडीमा समर्पण गरेका दाईहरू हुन् उहाँहरू होइन, त्यो रोलबाट माझिएका त्यो होइन त्यो सोचहरू भए, जुनले त्यो हल्का रूपमा गरेको त्यो प्रस्तुतिकरणहरू हुन्छ नि, उसले
उहाँहरूलाई मन
उहाँहरूलाई मजा
मजाक गरेको कुराहरूलाई चाहिँ असाध्यै मन परेछ के।
पर्यो एकदम,
ए
अनि उसँग चाहिँ त्यो चिज छ है, जुन चिज हामीले चाहिँ उसलाई ल्याउन सकियो भने, उसले मात्रै इन्ट्रेस्ट दियो भने हामी त अवश्य पनि राख्छौँ, तिमी प्लिज आउन कमेडीतिर भनेर चाहिँ निकै फोर्स चाहिँ गर्नुभयो।
दाईहरूले गर्नुभएको त्यो चाहिँ।
है
तर फेरि फिल्म कस्तो पाएँ नि, रुने धुने एकदमै पुरा एकदम त्यो एकदम अब हामी यसो मिलेका छौँ नि, तर फिल्ममा अर्कै छ मेरो त्यो क्यारेक्टर नि।
ए ओके
तर दाइ कस्तो भयो भने एउटा अब अचम्म भन्नुपर्छ यो चाहिँ होइन, थोरै अब फिल्मको बारेमा कुरा भइहाल्यो, म हजुरलाई हजुर पनि एउटा डाइरेक्टर भइसकेका मान्छे थाहा हुन्छ है।
प्लिज प्लिज प्लिज।
यो फिल्ममा खास मेरो अनमोल शर्मा हुनुहुन्छ कि चिफ असिस्टेन्ट डिरेक्टर, गोविन्दजी हुनुहुन्छ डाइरेक्टर, अनि चारजना अरू पनि दुईजना अरू पनि हुनुहुन्छ एडीहरू। अनि उहाँहरूले चाहिँ जुन हाम्रो ऊ बस्ने भयौँ, हामीहरू रिहर्सल गर्ने भयौँ, म फिक्स भएँ, मैले ल हुन्छ भनिसकेपछि हामी रिहर्सलमा बस्ने भयौँ। गोविन्दजीले ए जुन म्याम तपाईँ टेन्सनै नलिनु, तपाईँलाई एक्टिङ म गराउँछु यस्तो गरेर भन्ने कि उहाँले ए त्यही। अनि दाइ कसरी गराउँछ तपाईँले भन्दै ए म गराउँछु। अनि गएँ, अनमोलजी टक्क बस्नु भएको थिएँ, अनि दिनुभयो क्या एउटा पुरा एकदम रोना धोना कारुणिक एकदम रोएर बोल्नुपर्ने, यस्तो चुलबुली छु म, यो के यो कहाँ आएर म फसेँ भएको छ, आफ्नो टेन्सन भएको छ। अनि बोलेँ मरेर करेर एकदम गाह्रो भएर बोलेँ, मुर्छा परेर लडेँ मैले, आशा यस्तो झुर एक्टिङ देखाएको थिएँ। आरसी म अनमोलजीले आरसी म सक्दिनँ प्लिज, म यहाँबाट जान्छु।
अनमोलले भने
अनि गोविन्दजीहरूले कसरी अब होइन प्लिज गर्नुपर्छ, केही त्यस्तो तपाईँलाई हुँदैन, तपाईँ सेटमा गएपछि तपाईँलाई अर्कै फिल हुन्छ। त्यति भइसकेपछि शुभ मुहुर्त आयो, हेटौँडामा शुभ मुहुर्त गर्ने भए, पुरा हिरो हिरोइन सुरबिना छ, निर्जन, अनि त्यसपछि अर्को रजनी र सुशान्त छन्, चारजना होइन। म छुट्टै छु, दिलीप रायमाझी हुनुहुन्छ मेरो को स्टार, अनि त्यतिखेर हुनुहुन्थ्यो दाइ युएस हुनुहुन्थ्यो। अनि उनीहरूले आफ्नो डायलग बोलेर आउनुपर्ने, अनि म चाहिँ पुरा बिचबाट आएर बोल्नुपर्ने क्या। उनीहरू चारजना डायलग बोल्दै बोल्दै गयो, मेरो पालो आयो, टक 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 आएर टक्क बिचबाट उनीहरूलाई दुई दुईजनालाई हटाएर गएको, बिर्सेँ
मुहूर्तमै
मुहुर्तमै बिर्सेँ। मुहुर्त सबै छन् होइन, पुरा एकदम क्यामेरा सबै लिएर बसेका छन्, पुरा पत्रकारहरू छन् त्यो डाँडामा।
क्यामेरा लिएर बसिरहेको छ।
मरे आउँदैन एउटा रातभरि घोकेको मरे 4 लाइन छ जम्मा, मरे आएन। अनि पुरा एक्सप्रेसन छोडेको छुइनँ फेरि, एकदम क्यामेरामा हेरेर बोले आएन। अब कसलाई भनेर यताउता पनि हेर्नु भएन, आँखा क्यामेरामा छ। अनि गोविन्दजी फेरि खुस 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 आएर क्या तल त्यो जुन भन्न पर्ने नि अर्कै लाइन बोल्न थाले।
डायलग
अब त्यो मेन त्यो अलिकति उकाइदिएको भए त बोल्थेँ नि अर्कै अर्कै। अनि त्यो उहाँलाई कपी गरेँ कपी गरेँ, हाँस उठेर मर्न आँटिसकेँ, कपी गरेँ कट भन्ने फेरि मेरो पालो बोलेँ, उसले बोलिराख्नु म कहाँ चुप लाग्ने होइन, गोविन्दजी त्यहाँ बसेको कि मेरो नि। अनि के के चर्खा चर्खा के के भन्यौँ, अनि फेरि दुईचोटि कट भन्नुभयो नि, म मुर्छा सबै त्यत्तिकै हाला होला युट्युबमा सायद। अनि त्यसपछि त्यो भयो। अनि मैले सोचेँ अब म गएँ, मेरो करियर खत्तम, अब भागौँ, भाग्न पाएको छैन, उनीहरूले भाग्छ भनेर भोलिपल्टै मेरो राख्ने भयो सुटिङ।
सुटिङ
अनि अब त्यो बेलामा अलिकति मेरो जस 23 देखि 45 वर्षको महिलाको क्यारेक्टर छ क्या मेरो। अनि फर्स्टमा मैले चाहिँ 45 वर्षको महिलाको गर्नुपर्ने भयो। यसै सोफामा बस्या हुन्छु म, अनि मैले गालीसाली गर्नुपर्ने, रुन पर्ने, आफ्नो अलिकति फ्ल्यासब्याकमा जानुपर्ने सिन थियो। अनि मेकअप गरिदियो, बुढो मेकअप के गरेको यो मेकअप, दिदी तपाईँलाई 45 वर्षको बनाउनु पर्ने हो दिदी भन्छ है। विरक्त लाग्यो मलाई त्यो रिङ्कल सिङ्कल टिक्क लाग्यो तेरि कहाँ। अनि अलिअलि हटाएँ क्या आफैले, न त्यसले देख्न मारिहाल्ने सरोज थियो, फेरि रिङ्कल हटाएँ अलिअलि, चस्मा लाएर बसेँ।
रिङ्कल हटाइयो,
अनि क्यामेरा अन भयो, सबै मेरो हेर्न, अब उनीहरूलाई थाहा छ उसले बिगार्छ कति टेक खान्छ भनेर रेडी भएर बस्या नि त। डायलग हेरेको थिएँ मैले, त्यो मैले डायलग बोलेको देखेर त होइन क्यामराम्यान यस्तो हेरेको, अनि त्यो डाइरेक्टर, चिफ असिस्टेन्ट सबै एकदम यस्तो भयो अरे कि राम्रो, त्यो कुनै पनि वान टेक ओके।
सबै पिन ड्रप साइलेन्ट राम्रो
अनि त्यसपछि फेरि अरू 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 थियो, वान टेक वान टेक ताली बज्यो। त्यसपछि
होइन। मैले अब जस्तो जुन बेलामा त्यो मुहुर्तको बेलामा त्यो भयो, राति भागौँ जस्तो भयो, त्यतिखेर यो कुरो रामचन्द्रलाई सेयर गरियो
भयो भयो अर्कालाई कसलाई बाँकी राख्ने, मलाई के को डर होइन, मलाई के को डर,
बाउ? त्यतिखेर के एडभाइस दियो?
होइन, यो सिरियस कुरा त तिमी खास तिमी रोना धोनाको एक्टिङ गर्न खोज्यौ, खास तिमी कमेडीमा जानुपर्ने थियो, त्यो दुनियाँलाई तिमीले हँसायो भने मैले चाहिँ।
के त्यतिखेर एडभाइस के थियो?
सबै हाँसे सबै हाँसे। पछि गीतले चाहिँ कभर गरेँ होइन, तर पत्रकारहरूले पनि त्यस्तो गरेर लेखेँ, राम्रोसँग लेखेँ। अनि त्यसपछि चाहिँ अनि पुरा होटलमै चर्चा गर्न थाल्यो, बा बबाल जुनुको त आमामा यस्तो। अनि दिव्य दाले खालि भन्ने क्या जुन बहिनी, मैले आमा कसम के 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 कसम खाएर मैले दुईजना देखेको छु, तपाईँ र एकजना बेल्जियमको हुनुहुन्छ अरे क्या क्यामराम्यान, यस्तो बुलन्द एक्टिङ गर्ने। त्यसपछि मेरो रोना धोना एकदमै एकदमै छ, तनाव छ, त्यो हजुरले हेर्नु भने पछि थाहा हुन्छ होइन। अहिलेसम्मको सुन्दाखेरि चाहिँ उहाँहरूलाई पनि धेरैले भनिसक्नु भयो। अनि मैले थाहा उहाँले चाहिँ आफै नभन आफै नभन भन्नुहुन्छ
ल चर्खा हेरेपछि थाहा होला त्यो कुराहरू होइन।
जोस होइन, चर्खाको मैले पनि सुनेको छु होइन, मैले त्यो सन्दर्भ निकाल्नै खोजिरहेको थिएँ किनभने त्यो सबै मेरै टिम हो, मैसँग मैले ग्रुम गरेको टिम हो।
होइन। ए हजुर हजुर, ए हजुर हजुर,
दर्शकहरूलाई पनि भन्न चाहन्छु प्लिज चर्खा हेर्नुपर्छ कस्तै होला।
अहिले प्रमोसन
अहिले प्रमोसन, अब डबिङ बाँकी छ अझै।
निकै आफ्नो खुब प्रशंसा गरिन् आफै होइन, अब
हेरौँ न,
अनि मैले यो
हामी हेरेर थाहा पाउँला नि।
हेरेपछि अर्को कार्यक्रममा
यो मैले मेरो गरे होइन होइन, उहाँहरूले भनेको कुरा मलाई त अझै पनि विश्वास छैन, मलाई आफैलाई पनि विश्वास थिएन होइन।
अर्काले भनेको कुरा जस्ता तस्तै राखिदिएको
अब डबिङ हुन्छ त्यसपछिबाट मैले अहिलेसम्म एउटा पनि त्यो क्यामेरामा गएर मेरो कस्तो हेरेको छैन, अड लाग्ने क्या मलाई।
छैन।
अनि जे छ उहाँहरूले ओके गरेपछि चुपै लाएर बस्ने।
सो नाइस। अब बिट मार्नु अगाडि एक दुईवटा कुराहरू, जस्तो यो कार्यक्रमको एउटा दस्तुर छ, दस्तुर के छ भने अधिकांश श्रीमान श्रीमती जीवनसाथीमा के कन्फ्लिक्ट देखिन्छ भने श्रीमानले नाम कमाएको छ भने श्रीमतीले हाउस म्यानेजर हाउस वाइफ भएर गर्नुपर्ने, श्रीमतीले नाम कमाएको छ भने श्रीमानले घर धानिने, अनि बल्ल सफल भएका छन् एउटा जोडी। अर्को श्रीमतीको नाम अथवा श्रीमानको नामसँग नै एकअर्काको इगो भएको देखिन्छ कि, तर यो एउटा यस्तो जोडी देखिन्छ एकले अर्कालाई पूरक भूमिका निर्वाह गरेको छ, उत्प्रेरणा दिएको छ होइन, दुवैजनाले आफ्नो प्रसिद्धि कमाइरहेछ, साँच्चै नै त्यो भित्रैदेखि नै बहुआयामिक प्रतिभाका धनी भएर एकपछि अर्को सिर्जनालाई प्रमाणित गर्दै गइरहेको छ। यो व्यवस्थापन कसरी भइरहेछ?
यो यस्तो छ, म पुरुष हो नारी हो, नारीले नारीको काम गर्नुपर्छ, पुरुषले पुरुषको काम गर्नुपर्छ भन्ने किसिमको जुन एउटा समाजले गलत एउटा पाठ सिकाइरहेछ हाम्रो समाजमा होइन, त्यसलाई चाहिँ हामीले कतिपय नकारात्मक कुराहरू छन् भने त्यसलाई त्याग्नुपर्छ भन्छु म चाहिँ। अब हामी के नारी के पुरुष, ऊ पनि सिङ्गर हो म पनि सिङ्गर, ऊ लेडी सिङ्गर हो म जेन्ट्स सिङ्गर हो होइन।
बस सकिगयो।
उसले मैले जत्तिकै म जत्तिकै ऊ बिजी पनि हुन्छ, ऊ जत्तिकै म पनि बिजी छु होइन। त्यो कारणले गर्दा जुनले भात पकाएर मैले खानुपर्छ भन्ने होइन कि, मैले भात पकाएर जुनले ऊ समय छैन मैले पकाउनु पर्यो, यदि उसँग भाँडा माझ्ने फुर्सद छैन भने मैले माझिदिनुपर्छ, म माझ्छु पनि होइन।
सही कुरा, राम्रो, कस्तो राम्रो, अति उत्तम, अति उत्तम।
त्यो हिसाबले हामी जानुपर्छ। श्रीमतीको काम यो हो, श्रीमानको काम यो हो भनेर म बस्नु भएन। अब छ सबै कुराहरू सुविधा बनाएर गर्न सकिन्छ, आफ्नो क्षमताले जसरी बसे नि बस्छ होइन, तर एक अर्काले चाहिँ एक अर्कालाई सम्मान चाहिँ दिनुपर्छ। काम गरेर सानो भइँदैन, जे काम पनि आखिर महत्त्व हुन्छ।
साँच्चै नै दुवैजना यस्तो भाग्यमानी, यति राम्रो अन्डरस्ट्यान्डिङ लेभल, साँच्चै नै बहिनी।
होइन उहाँ दाइ होइन, मैले अब जस मलाई त्यो लाग्छ कि लाइफमा मैले थोरै गरेँ होला सायद, सही डिसिजन लिएँ होइन।
उहाँलाई छान्नु मेरो एकदम ठुलो सही डिसिजन हो क्या, किनभने मैले हरेक कामहरू अहिले गरिरहेको छु, फिल्मकै पनि हेटौँडा गएर हामी बस्नुपर्ने त्यत्रो दिन होइन, उहाँले छोरी हेरेर बस्नुभयो।
एकदम ठिक।
प्रोग्रामहरूमा चाहिँ उहाँको कतार दुबई त्यो बेला पऱ्यो, अनि त्यो बेलामा अरूले हेरिदिनु भयो, नभएदेखि उहाँ मैले फोन गरेर के गरेँ, म छोरीलाई खाजा खुवाइरहेको छु, म छोरीलाई होमवर्क गराइरहेको छु। त्यो एकदम रेयरमा हुन्छ त्यो गुणहरू क्या।
यस्तो छ, म यो कुरामा चाहिँ के भन्छु, छोरीलाई मम्मी नहुँदाखेरि मम्मी नभएको हुन्छ नि एउटा उसको आवश्यकता छ जुन छ नि, मम्मी नहुँदाखेरिको जुन अभाव मैले फुलफिल गर्दै हुन्छु, म भएपछि ऊ खुसी हुन्छ क्या।
अभाव
त्यही त। अनि हो
त्यो ऊ खुसी भइसकेपछि मलाई छोरीलाई हुर्काउन अथवा उसलाई चाहिँ सम्हाल्नलाई के गाह्रो भयो त नि।
असहजै भएन, समयलाई हामी रोक्न सक्दैनौँ। दर्शकले भनिरहनु भएको छ ला सकिने बेला भयो, एक एकवटा गीत गाउन लगाइँदैन प्लिज भन्नुभएको छ क्या। त्यो भएर जाँदा जाँदै यो एउटा यो कालजयी सिर्जनालाई दर्शक समक्ष प्रस्तुत गर्नको लागि केही न केही प्रस्तुति पहिला बहिनीबाट सुनौँ।
हजुर, मेरो नयाँ एउटा गीत आउँदैछ होइन, त्यो सुनाउँछु त्यसपछि उहाँले। गोधुली साँझमा हावा चल्छ शीतल शीतल, गोधुली साँझमा हावा चल्छ शीतल, स्पर्श गर्दै हो स्पर्श गर्दै मलाई सुनाउँछ उसको सन्देश। Thank you.
सुनाउँछ उसको सन्देश। अब के सन्देश सुनाउने त?
फुल टिप्ने मन भए हो, फुल टिप्ने मन भए नमान डर काँडाको, साइले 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 लौ लौ माया गाउँ घरमै, नलाउ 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 टाढाको, नलाउ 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 टाढाको, नलाउ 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 टाढाको, नलाउ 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 टाढाको।
अरूभन्दा पनि दर्शकलाई भन्दा पनि मैलाई छुट्टिनु मन लागेन कि कस्तो राम्रो दुईजनाले पालो पालो आफूले Thank you so much. यो सृजनशील अभिव्यक्ति होइन, यो जुन किसिमको प्रेरणादायी अभिव्यक्ति हाम्रा दर्शकहरूलाई प्रस्तुत गरियो, व्यस्तताको बावजुद पनि हामीलाई जुन अमूल्य समय प्रदान गरियो त्यसको लागि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
हजुर,
Thank you so much.
thank you.
आदरणीय दर्शकवृन्द, जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू, बिरानो भई जान्छन् सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो अजम्बरी रहने पिरतीका कथा वाचन गर्नका लागि आज हामीसँग रामचन्द्र र जुनु उदाहरणीय जोडी आउनुभएको थियो। उहाँहरूको प्रेरणादायी अभिव्यक्तिले साँच्चै नै हाम्रो मन मुटु मस्तिष्क छोएको छ। यहाँहरूको दिन पनि, यहाँहरूको परिवार पनि र यहाँहरूको जीवनसाथी पनि यस्तै सुखी र सफल रहन्, सबल रहन् भन्ने अपेक्षाका साथ आगामी साता अन्य यस्तै उदाहरणीय जोडीलाई लिएर प्रस्तुत गर्ने बाचा गर्छु र आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू।